र पानीमा पनि यसरी भिज्दै यो फर्माहरू निकाल्दै हुनुहुन्छ हैन। हिजो समाइसकेको छ भने यो फर्मा खोलेर अब यस्तो छ स्थानीयहरू पनि।
यत्रो काम लाउनु भयो। अब यही काम अहिले अब जो।
सेटिङ गर्नु पऱ्यो। आजैबाट सुरु गरौँ भनेको यो मौसमको यस्तो अवस्था छ, भोलि नि कस्तो हुन्छ पनि।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु धरान 16 नौलो बस्ती। यो ड्रेनको काम अघिल्लो भिडियोमा देखाएका थियौँ भने आज दोस्रो दिन हैन, हिजोबाट काम सुरु भएको छ, आज दोस्रो दिन। यो तल पेज देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ तारा सुब्बा स्मृति पार्क नजिकै सम्म यो ड्रेन बन्ने भनिएको छ भने यहाँ यो छेउमा खन्ने काम पनि भएको छ भने माथि काम पनि हुँदैछ होला। तर आज चाहिँ बिहानैबाट पानी बिहान पर्यो अनि बिचमा चाहिँ रोकियो होइन। अहिले पनि पानी सिमसिम पर्दै गरेको अवस्था। यहाँ चाहिँ बहुभाषिक पाठशाला र यहाँ टिम हुनुहुन्छ, निकै ठुलो टिम हुनुहुन्छ होइन। यहाँ काम कसरी भइरहेको छ यो आकाश हेरेर पनि थाहा पाउन सक्नुहुन्छ, कालो होइन, पानी को समय आइसकेको छ र अहिले चाहिँ काम हुँदै रहेछ। र आज के कति काम भयो भन्ने बारे नै जानकारी दिनेछु। आजलाई सक्नु सेवा आजलाई सक्नु भएको हो?
हजुर, आजलाई यहाँ सक्यो।
हजुर,
त्यहाँ हाउस कनेक्सन रहेछ।
आज के के गरियो ड्रेनको काम?
आज त्यहाँ हाउस कनेक्सन गरियो बिहान, ए अहिले, अनि यो बिहान यो ल्याइदियो।
हजुर, ए यो ढलानको लागि हो। यहाँ चाहिँ कस्तो वाल तलकै खाले बस्ने हो कि के हो?
हजुर, यही नै हो।
सेम।
हजुर,
पानीले गर्दा पो है अलिक काम।
हजुर, पानीले गर्दा भन्दा पनि पानी त भर्खर स्टार्ट भयो होइन, पानी त भर्खर स्टार्ट भयो, काम त सक्यो।
हजुर,
अब यो सेटिङ खोल्ने होला अलिक तल,
यो सेटिङ खोलेर चाहिँ अलिक तल सार्ने कि कसो हो अब
यो सेटिङ खोलेर यो फर्मा ठोक्ने।
छेउछेउमा?
हजुर, अनि मङ्गलबार श्रमदान
ए मङ्गलबार चाहिँ ढलान यो वाल, ल मङ्गलबार वाल ढलानको लागि अहिले तयारी।
चलन वा
हस्, धन्यवाद जानकारीको लागि भन्दै हामी अगाडि जाउँ। यहाँ अब भने चाहिँ म यो ड्रेन निर्माण स्थलतर्फ नै लागेँ। पानी सिमसिम पर्दैछ है र हिजोबाट सुरु भएको यो भुइँ ढलान देख्न सक्नुहुन्छ। यहाँ तलसम्म आइसकेको छ भने यो फर्मा खोलेर अब वाल ढलानको लागि तयारी गर्ने भन्दै हुनुहुन्छ। यो वाल ढलान चाहिँ योभन्दा अगाडि स्वस्तिका चोक नजिकै होइन गरिएको थियो, त्यही अनुसारले गर्ने भन्ने कुरा पनि छ।
बाबाले बेसी भएको हो
यो हिजो लाउनु भएको होइन त? ए ल, हिजो ल यो आज दह्रो पनि भइसक्यो होइन, फर्मा झिकिँदैछ अहिले। एकै दिनमा यति धेर काम भयो है हिजो।
हजुर, यत्रो भएर हिजो हामी आएको थिएनौँ।
हो,
मङ्गलबार चाहिँ आइन्छ
मङ्गलबारको लागि यहाँ तपाईँहरूले नै रेडी गर्ने हो कि?
प्रेम दाईहरूले, प्रेम दाई हामी सघाउनेमा
ए सघाउनेमा होइन, प्रेम श्रेष्ठ हुनुहुन्छ उहाँ।
स्वस्तिका ट्याङ्कीको पनि दाइले गर्नुभएको।
हो, यो पनि उहाँकै होइन, उहाँकै नेतृत्वमा हुँदैछ।
यो पनि दाइकै।
यस्तो छ, स्थानीयहरू पनि हुनुहुन्छ। यो मौसमले अलिक साथ नदिएको हो कि भन्ने पनि छ होइन। हुन्छ, म उहाँसँग पनि कुराकानी गर्नेछु है।
हजुर हजुर,
ल यसरी निकालिँदै पानी सिमसिम पर्दैछ होइन। यो ड्रेन निर्माणको काम कसरी सम्पन्न हुन्छ भन्ने कुरा पनि हामी देखाउने नै छौँ। र हिजो चाहिँ बृहत श्रमदान भएको थियो र काम पनि छोटो समयमा यति धेरै भयो भने अब मङ्गलबार चाहिँ यो वाल ढलान रहेको छ, कसरी हुन्छ भन्ने बारे यहाँ प्रेम स्वतन्त्र नागरिक समाजको उहाँ चाहिँ सचिव हुनुहुन्छ जस्तो लाग्यो होइन।
यो टिम कडाइ छ।
अहिले यो खानेपानीको पाइपहरू यो माथि माथि देख्न सक्नुहुन्छ है, यस्तो छ। अहिले वारिपारी गर्नको लागि पुल पनि लगाइदिनु भएको हो।
हजुर, त्यहाँनिर पुल छ, सरी गेट अघि हामीले हालिदिएको।
ए ल पुल पनि यो वारिपारीको लागि यो ड्रेन निर्माण नभएसम्मको लागि अहिले।
त्यति बाटो बनाउनु लाग्ने कति कति खर्च दिएर मान्छेले दिएर श्रमदान गरेर हर्का सामुको मान्छे धरान बाहिरको मान्छे ल्याएर सबैलाई सेवा गरेर खुवाएर हुन्छ कि बोलेर हुन्छ कि हँसाएर हुन्छ
ल स्थानीय हुनुहुन्छ यहाँ।
नाचेर हुन्छ कि?
कि नचाएर हुन्छ कि हर्काजीले यत्रो काम लाउनु भयो।
हजुर।
अब यही काम अहिले अब जो ठेकदारहरूलाई भएको भए यो काम 6 महिना त उनीहरूलाई यो नाप्न फित्ता डुलाउन होइन, अनि उनीहरू कतिजना छन् टाउके खाना मिल्नलाई, कसलाई कति कसो गोजीमा हाल्नुपर्ने, कसलाई कति, उनीहरूको सबै मिटिङ मिलाउँदाखेरि 6 महिना त्यसै बित्थ्यो।
हजुर। यसै बित्थ्यो।
6 महिना पछाडि काम सुरु हुन्थ्यो अलिअलि। अनि यति हुने काम यति यति काम हुनेले चाहिँ यो उहाँदेखिको यहाँसम्म यहाँनिर कति मासतिर झन्डै 7 छ 8 छ, त्यहाँदेखि यता 4-5 छ, यतिले चाहिँ उहाँको तलै पुग्थ्यो फेरि ठेकदारकोमा भएको भए।
तलै पुग्थ्यो, तलै पुऱ्याउनु हुन्थ्यो।
यति सामानले चाहिँ तलै पुऱ्याउनु हुन्थ्यो ठेकदार लाइन भएको
ए यतिले चाहिँ तलै यो कामै सकिन्थ्यो।
सकिन्थ्यो होइन। तर उहाँले यतिसम्मै पक्का गर्नुभयो, राम्रो गर्नुभयो। अब हाम्रो लागि अब धेरै नै राम्रो। पछि अब टोडाहरू मासतिरबाट आउँदा पनि भत्किने टुट्ने फुट्ने भएन, राम्रो गर्नुभएको छ।
योभन्दा अगाडि पानी पर्दाहरू समस्या थियो नि होइन?
समस्या थियो नि, अब अहिले हामीलाई सबै कुरो भयो, बाटो पनि आयो, यहाँ जाली पनि घेर्नुभयो, अलिकति माथितिर चाहिँ अलिकति समस्या छ, त्यो पनि हर्काजीले हेरेरदेखि धेरै राम्रो हुन्थ्यो। अब यसलाई त छेकान भयो होइन, यस्तो फुट्ने सम्भावना छ क्या।
ए माथि छिर्ने सम्भावना
बस्ती छिर्ने सम्भावना।
अनि त्यहाँ पनि हर्काजीले हेरिदिनु भयो भने झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ क्या हामीलाई। अब यो मात्रै जोगिएर त भएन, यो
हिजो।
हजुर।
भएर त यो पनि भएको हो त, यहाँ केही नभएको ठाउँमा त यो हुँदैन थियो।
हो हो।
हजुर हजुर।
त्यहाँ हामी बसिकन गाउँ बन्यो, राम्रो भयो, अलिकति खाली ठाउँमा राखौँ सबैलाई राम्रो हुन्छ भनेर यो बन्यो। अब यसलाई मात्रै जोगाएर भएन, अब मान्छेलाई पनि जोगाउनु पर्यो। हामीलाई जोगाउनुको लागि चाहिँ अलिकति माथिबाट अलिक जाली लगाइदिएदेखि हिजो अस्ति जस्ता लगेको थियो डोजर ल्याएर गाडी ल्याएर लगाएको थियो, त्यस्तै गरेर लाउनु त अब हामी दुई चारवटा अब अहिलेसम्म लाएरै छेक छेक थुनै गरेर बसिराखेको छौँ नि त होइन। अझै हर्काजीले त्यहाँ अलिक माथितिर गएर हेरिदिएर लगाइदिएदेखि झन् राम्रो हुन्थ्यो भन्ने छ हामीलाई चाहिँ।
एकदमै।
धन्यवाद, त्यति नै हो।
हिजोको श्रमदानमा सहभागी हुनुभयो, कस्तो लाग्यो आफ्नै होइन आँगनमा?
राम्रो छ क्या। हिजोकोमा मात्रै होइन, हामी त गइ पनि राखेको थियौँ, यो पानीको पाइपहरू तान्न यताउति केही पर्दा हामी गइरहेको थियौँ, हामीलाई राम्रै छ। तर मान्छेले नबुझ्ले चाहिँ के भन्छन् भने, अहिले यहाँ एउटा दाइ आउनु हुँदै थियो, श्रमदान भयो अरे मासु र भात खानुभयो है भनेर भन्यो क्या त्यो नेवार बुढोलाई।
ए तपाईँहरूलाई
अनि त्यो मासु र भात खाएको चाहिँ अर्थ चाहिँ बुझ्नु छैन, खाएको मात्रै देख्नु क्या।
ए मासु भात खानुभयो है भन्नेको अब श्रमदान।
त्यहाँ एउटासँग गफ गर्दै थिएँ कि, अनि मैले भनिदिइहालेँ क्या, अनि कस्तो मासु र भात भनेको काम चाहिँ हेर्नु छैन मासु र भात भनेर भनेको कि मैले होइन, मान्छेहरू त्यस्ता कति हुन्छन् नि त अरे, त्यस्तो हुँदैन, पहिले काम हेर्ने अनि मात्रै खाएको हेर्ने हो क्या।
हजुर। काम कति
कसैलाई बाटो हिँड्नेलाई बोलाएर कसैले पनि खुवाउँदैन नि त होइन, कामलाई पो खुवाएको हो।
हो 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 काम कति गाह्रो छ होइन, ढुङ्गा माटो।
अनि काम कति गाह्रो छ, ढुङ्गा माटोको छ, बिहान कहाँ कहाँदेखि आएको हुन्छ धाएर।
ए
हामी नै फर्स्टचोटि त पाइप तान्न जाँदाखेरि नि के थाहा हामीलाई अब त्यस्तो हुन्छ न, अब पहिले पहिले जानेहरूले त खानेपिने झोलामा ब्यागमा टक्क सबै कुरो पानी धरी व्यस्त, हामी त पैसा धरी नबोकी गएको,
हो हो व्यवस्थित।
ओहो।
अनि पैसा बोक्नेहरूले नि त्यो जङ्गलमा के पाउनु,
हजुर हजुर।
त्यस्तो प्याक प्याकी भएर हामी फर्केको छौँ। अनि त्यस्तै भएर मान्छेहरू कति नबुझेर त्यसरी पनि आएका हुन्छन् नि त।
एकदमै।
अब त्यो खाना पनि अब खल्तीमै पैसा हुने त लु खाला, नहुनेहरू त के खान्छ होइन।
हजुर हजुर। के खान्छन् होइन?
अब ठिकै छ, अब 2-3 घन्टा थामेर पनि 2-3 घन्टा पछाडि त खाना पाउनु भयो नि त, खाना खानुभयो, टन्न मिठो नमिठो मसिनो
हो हो।
श्रमदाताहरू।
नमसिनो होइन, जस्तो भए पनि भोकको बेटामा त भेट्नु भयो नि त।
ओहो, एकदम।
त्यही हो क्या मान्छेले त।
काम गर्नेलाई दिए खाने हो होइन त। र यति छोटो समयमा यति धेरै काम बन्यो होइन, एकदमै खुसी हुनुहुन्छ।
पानी पऱ्यो कि पानी पऱ्यो होइन?
खुसी छु हामी।
तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम चन्द्र विक।
ए हस्। ल अहिलेको अवस्था देखाउँदैछु। पानी पनि आयो, ल पुल पनि जोडिसक्नु भएछ है, पुल पनि लाउनु भएछ। अब अहिलेलाई चाहिँ होइन काम चलाउने र पानीमा पनि यसरी भिज्दै यो फर्माहरू निकाल्दै हुनुहुन्छ होइन। हिजो चाहिँ भुइँ ढलान गर्दाखेरि चाहिँ लगाइएको थियो नि त, देख्न सक्नुहुन्छ। हिजो यहाँ माथि थोरै काम हुँदै थियो होइन, हिजो नै यति धेरै काम भएको। श्रमदानबाट चाहिँ यसरी काम हुन्छ र भइ पनि रहेको छ। र जति पनि होइन अझै पनि यो धेरैजना चाहिँ शिक्षित भइसक्नुभयो, बुझ्ने भइसक्नुभयो भन्दा पनि धेरैजनाले चाहिँ श्रमदानमा खाना खान आउनु भएको, जानु भएको भन्ने कुराहरू गर्नुहुन्छ कि।
अहिले निरन्तर पानी परिरहेको छ र अहिले पानी नरोकेको कारणले गर्दा चाहिँ अवश्य बस्नु हुँदैन भनेर पानीमै पनि यसरी काम भइरहेको छ। ड्रेनको अवस्था अहिले ड्रेनमा चाहिँ यो चाहिँ तलको जस्तो स्वस्तिका चोक नजिकैको जस्तो ठुलो चाहिँ बन्दैन, किनभने यो पानी आउने ठाउँ पनि छैन नि त। अहिले पनि देख्न सक्नुहुन्छ पानी होइन निकै सानो नै आइरहेको छ। यहाँ भारी लगाइसक्नु भएको छ, यसलाई चाहिँ कहाँ राखिनेछ? अहिले सबै उठाइसक्नु भएको छ, अब लगेर यसलाई राखिनेछ। यसपछि चाहिँ यो ढलानको लागि सेटिङ भोलिदेखि हुन्छ होला है। आज त पानी परिहाल्यो, पर्सि ढलान, यो भुइँ ढलान भएको जति चाहिँ यो साइड साइडमा वाल ढलानको लागि अब सकिन्छ।
सकिन सकिन यो लुगा फोहोर हुने रहेछ है।
ल यहाँ प्रेम सर पनि हुनुहुन्छ, उहाँसँग पनि हामी लागि त गयो है बचाउँदा बचाउँदै।
ला लागि त गयो त्यो।
अब भोलिदेखि चाहिँ के गर्दै हुनुहुन्छ? यो भुइँ ढलानलाई चाहिँ
अब सेटिङ गर्नु पर्यो, वालको लागि सेटिङ गर्नु पर्यो।
वाल हो हजुर
आजैबाट सुरु गरौँ भनेको यो मौसमको यस्तो अवस्था छ, भोलि नि कस्तो हुन्छ पनि मौसम।
है, बर्खा
अब बर्खा लाग्यो, तर बर्खा पोहोरको हिसाबमा त यसपालि अलि बढी पानी परिरहेको छ। अब अस्तिबाटै पानी परेको छ, अनि अस्ति अब फागुनबाटै पानी पर्नु थालेको, अलिअलि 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 गर्दै हुन त अब जेठ लागिसक्यो होइन, अब बर्खा त लागेकै हो, तर पनि यति छिटै यति धेरै पानी पर्ने समय चाहिँ होइन, तर रहन्छ कि भन्ने आशा पनि छ।
हो हो। यो हिसाबले चाहिँ अलिक काम गर्न चाहिँ नदेला कि जस्तो होइन,
काम गर्नु चाहिँ अलिक यस्तो भयो भने काम गर्दाखेरि जिगज्याग जिगज्याग हुन्छ अनि धेरै दिन लाग्छ,
टार्गेट गरे अनुसार काम नहुने।
काम गर्नु सकिँदैन। त्यस्तो
अबको स्टेप चाहिँ यो भुइँ ढलान भएकोलाई चाहिँ वाल ढलान गर्ने,
अब त्यसरी वाल गर्नु पर्यो।
अनि त्यसपछि फेरि त्यहाँदेखि तल कतिचोटिमा सकिने हो?
तल सोलिङ गर्नु पर्यो।
सक्न चाहिँ 3 स्टेपमा हो कि कसो?
3 स्टेपमा सक्नु गाह्रो गाह्रै छ यहाँ त, अलिक लामो छ नि त।
गाह्रै छ है। हो हो
यसले 158 भनेको त अनि निकै लामो भयो त।
हो, साइज चाहिँ अलिक सानो छ होइन, तर
साइज मात्रै सानो, तर उसलाई चाहिने काठपात त्यति नै चाहिन्छ,
त्यति नै मेहनत।
त्यति नै मेहनत। बिचको भाग मात्रै छोटो चाहिने हो। त्यो भएर चाहिँ
र यो काम चाहिँ अब श्रम अभियानदेखि कि कसरी गरिँदैछ त्यो पनि थोरै जानकारी दिनु।
यो चाहिँ अब मेटलहरू चाहिँ अब बजेटबाट गर्नुहुन्छ होइन, जति नगरबाट चाहिने सामान सरसामानहरू चाहिँ अरू भनेको श्रमदानले
नगरबाट श्रमबाटै सम्पन्न हुँदैछ र एक दिनमा यति काम भयो होइन। अब मङ्गलबार
एक दिनमा भयो। मङ्गलबार दुईमै गर्छौँ, अब यहाँ गर्छौँ कि तल अब सेटिङ भोलि हान्छौँ, भोलि गर्छौँ सेटिङ यहाँबाट सुरु गरेर।
हजुर
अनि तल अब धेरैजना भयौँ भने त दुईवटा काम हुन्छ। तल भोलि जेसिबी लगाएर सोलिङ गर्ने पर्सि, नत्र भने पर्सि नै सोलिङ एक जेसिबी लगाएर सोलिङ गरेर भुइँ ढलान पनि हुन्छ।
ड्रेन खनेर सोलिङ।
धेरैजना भयौँ भने चाहिँ। अब थोरैजना भयौँ भने त यता नै भोलि हालिन्छ। लगभग 40-45 मिटर छ यहाँ नि।
ओहो, श्रमदाताको सङ्ख्याले बताउँछ।
हो
र यो ड्रेन निर्माणको काम पनि स्वस्तिका चोक नजिकै होइन, नारायण पथको जस्तोरी नै हुनेछ, श्रमदानबाटै बन्नेछ।
हजुर हजुर, भव्य हुनेछ हजुर।
र
मंगलबार चाहिँ जो जतिले हेर्नुहुन्छ अब भ्याउनु हुने जति चाहिँ सबैजना मङ्गलबार बिहान 7 बजे उपस्थित भइदिनु होला तपाईँहरूलाई, किनभने काम छ।
हो हस्
अब श्रमबाटै काम गर्ने अब अभियान चलिसकेको छ। मेयर साहबले यो अभियान चलाइसक्नु भएको छ र मेयर साहबको अभियानलाई जो जतिले साथ सपोर्ट दिनुभएको छ उहाँहरूलाई त धेरै धेरै धन्यवाद। र अझै पनि जोडिनु बाँकी धेरैजना छौँ हामी, र उहाँ नजोडिनु हुने घरमै अब म पनि जानु पाए हुन्थ्यो अथवा म एक्लै छु कसरी जानु भन्ने हुनुहुन्छ भने चाहिँ तपाईँहरू आउनुहोस्, एक्लै हुनुहुन्न, हामी सबै हो।
हो
हामी श्रमदान गर्ने मान्छे कोही टाढाको हुँदैनौँ, सबै एक हौँ।
हजुर
नचिनेकोले गर्दा अप्ठ्यारो लाग्छ मलाई भन्ने पनि कतिहरू मैले पाएँ, तर त्यस्तो अप्ठ्यारो नमान्नुहोस्।
हो हो हो
हामी चाहिँ श्रमदान अभियानमा जोडेको अभियन्ताहरू चाहिँ सबै एक हौँ, हामी छुट्टै छैनौँ, एक परिवार हुन्छ।
एक परिवार हो। एकले अर्कालाई होइन नबुझेको कुरा सोद्धा भयो।
र सोद्धा भयो एकदम मजाले।
र धेरै अघि भन्नुभयो नि तपाईँले, एक्लै छु होइन, कसरी जाने होइन, कसरी जोडिने। अब धेरै चलन चाहिँ साथीसँग हिँड्ने होइन, चलनै छ नि त, साथी बिना एक्लै नहिँड्ने चलनले गर्दा पनि धेरै जसो चाहिँ जोडिनु भएको छैन।
जोडिनु भएको छैन उहाँहरूलाई चाहिँ त्यही भनिहालेँ। अब आउनुहोस्, हामी सबै एक हौँ। हामी भनेको चाहिँ खुल्ला पर्दा हो। अब त्यसले गर्दाखेरि चाहिँ सबैले देख्ने काम राम्रो काम, फेरि नराम्रो काममा हामी आह्वान नै गर्दैनौँ, बोलाउँदैनौँ पनि। तर राम्रो काममा चाहिँ हामीले गरेको काम भनेको मेरो लागि होइन, देशको लागि हो नि त। देशको लागि त मरेर हामी त मरेर गइहाल्छौँ, हामी त 2-4 दिनको पाहुना न हो जिन्दगी त, 2-4 दिनपछि त गइ त हाल्छौँ। तर जाँदै गर्दाखेरि के देशको लागि छोडेर जाने भन्ने विषय रहन्छ कि महत्त्वपूर्ण चाहिँ। अब जन्मियो, आफ्नै काम गर्यो, खाइयो, मऱ्यो। हिजो मेयर साहबले भन्नुभएको थियो नि, जो जति चाहिँ काम नगरी ठगेर खाने अनि अल्छी गर्ने चाहिँ त्यो जिउँदै मरेको हो भनेर भन्नुभएको थियो नि।
सास जान मात्रै बाँकी।
सास जानु मात्रै बाँकी भन्नुभएको थियो। यस्तो सोच्दाखेरि कि त्यो सत्य हो नि त। अब कामै नगर्ने जति अब परदेशबाट पैसा आउँछ, बजार जाऊ, ल्याऊ, खाऊ, मोबाइल चलाऊ, आराम गर, सुत, फेरि महिना मर्छ, त्यो होइन के जिन्दगी। आफूले सकेको चाहिँ गर्नु पर्यो कि सबैले। जुन यही काम गर्नुपर्छ भन्ने होइन, तर जुन सकिन्छ आफूले त्यो काम चाहिँ गर्नु पर्यो। त्यसरी आफूले चाहिँ आफैलाई चाहिँ मरेको सरह नबनाउँ न, किनभने जसको नि परिवार हुन्छ नि त होइन, परिवार बिन एक्लै त हुँदैन।
त्यसो हो हो।
त्यो परिवारको लागि भोलिको दिन सम्झेर मैले यो परिवारलाई के छोडेर जान सक्छु भनेर चाहिँ सोचौँ भन्ने लाग्छ क्या मलाई पनि।
भोलिको दिनमा अब यो काम गर्छु भनेर पनि त पाइँदैन नि होइन, यो समय बितिसकेपछि।
यो त बितिसक्छ।
अब यति राम्रो हामीले होइन अब गर्नुपर्छ भनेर लागिराख्नु हुने मेयर पाएका छौँ। भोलिको दिनमा उहाँ फेरि होइन पाइन्छ पाइँदैन,
हो
उहाँले बाटो देखाइराख्नु भएको छ, लागिराख्नु भएको छ। यो समयमा त जति सक्दो होइन आफ्नो तर्फबाट पनि सहयोग।
गर्नुपर्छ। जस्तै भनिन्छ नि, तातेको बेला नै हो भन्छ कि, चिसो भएपछि त कुट्नु सकिन्छ? सकिँदैन।
हो हो।
तातेको बेला त जुनै आकार दिनु सकिन्छ नि त, तर चिसो भएपछि त सकिँदैन। हो, त्यो अवस्था छ कि अहिले चाहिँ।
अहिले चाहिँ त्यो समय हो।
भोलि सेलाइसकेपछि तपाईँहरू पछुताएर के गर्नुहुन्छ? तर जुन तातेको माहौल तातेको बेला नै तताउने हो कि। त्यसले गर्दा चाहिँ सबैजना जोड्यौँ आउँ, नजोडिनु भएको जति पनि जोडौँ आउँ। अझ यहाँ मात्रै होइन, 77वटा जिल्ला चाहिँ एक गोलबन्द हुनु पर्यो।
हो,
र जुन जुन देशमा व्यतिथिहरू छ नि, यस्तोहरूलाई चाहिँ पत्ता साफ गर्नु पर्यो कि। जुन पीडा दिएर गल्ती नगरेकोलाई गल्ती गरेको हो भन्नु लगाएर यस्तो दिनेहरू छ नि अहिले, यस्तोहरूलाई चाहिँ पत्ता साफ गर्नु पर्यो कि, हटाउनु। नत्र भने हामी हाम्रो सन्तानले पनि त्यसरी नै जो उनीहरूको कारणले हामीले दुःख पायौँ र हामीले भण्डाफोर गर्न सकेनौँ भने हाम्रो सन्तानले पनि त्यही दुःख पाउँछ है। त्यो
यो चाहिँ एउटा होइन अब के भन्छ चाडबाड होइन आफ्नो ऊ जस्तो भएर जान्छ, हटाउन सकिएन भने होइन त, आफूसँगै सधैँ र बेलैमा यसलाई चिनेर होइन राम्रोलाई राम्रो नराम्रोलाई होइन सक्यो भने चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो ठाउँमा पनि परिवर्तन ल्याउन सकिन्छ होइन।
हजुर त्यो चाहिँ हो, नराम्रो भन्नु सकिन्छ, सकिन्छ, भइ नै राखेको छ।
हो हो
धरानमा त धेरै परिवर्तन छ नि त।
हो
अब कति कुरा काट्ने, कतिले त के भन्नु, हाम्रै अहिले प्रधानमन्त्रीज्यूले नै धरानमा हर्क साम्पाङलाई चुनेर गल्ती गर्नुभयो। गल्ती त यस्तो हुँदो रहेछ नि त होइन, गल्ती त यसरी ड्रेन बन्दो रहेछ, काम हुँदो रहेछ, विकासको कामहरू हुँदो रहेछ, त्यताबाट चाहिँ गल्ती भइरहेछ नि त।
है, काम हुँदो रहेछ।
त्यस्तो राम्रोलाई चाहिँ राम्रो भनौँ भन्ने हो क्या मेरो त। राम्रो भनौँ न, के चाहिँ बिग्रियो?
अब घाम पानी नभनी तपाईँहरू साथमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ, स्टन होइन स्टन गर्यो।
स्टन गर्यो, स्टनले देश बन्छ भन्छ। अझै हाम्रो सुनिता डङ्गोलजीले पनि अहिले त बिचरा मलाई त माया लागेर आउँछ, 10 दुनियाँको गाली मात्रै छ,
हजुर।
के गर्नु अब, अलिकति नुन खाएपछि नुनको सोझो त गर्नै पर्यो होला, तर त्यसरी चाहिँ हुँदैन। जस्तै अब बालेनजीले त्यत्रो गर्नुभएको छ होइन, अब काठमाडौँलाई चाहिँ कसरी हुन्छ, काठमाडौँमा जति पनि अब कब्जा गरिएको जग्गाहरू फिर्ता गर्यो होइन, कति बाटो खोलियो, कति इत्यादि काम हुँदै गर्दाखेरि पनि धेरै बाधा अडचनहरू त आयो नि त। तर त्यसको भण्डाफोर गरेर जाँदै गर्दाखेरि अहिले कुनै ठाउँ अब कति मुद्दा त कति लागेको छ होइन, तर त्यो मुद्दा चाहिँ के हुनुपर्छ भने त्यो खारेज हुनुपर्छ है।
हो
मुद्दा चाहिँ बालेन शाहको पक्षमा चाहिँ फैसला हुनुपर्छ, किनभने राम्रो काम गरेको हो नि त उहाँले पनि।
हो।
अब जस्तै गोपी हमाल सरले गर्नुभएको छ, यस्तो यस्तो मान्छे चाहिँ 77 जिल्लामै जन्मिनु पर्यो कि, अनि मात्रै राम्रो। जब नेपालले म नेपाली हुँ भनेर आनन्दको सास फेर्नु पाउँछ, यस्तो व्यक्ति चाहिँ चाहियो कि, गर्छु भन्नेलाई चाहिँ साथ दिनु पर्यो कि।
ड्रेन बन्दैछ, यहाँ स्थानीयहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? साथ सहयोगको कुरा गरौँ।
स्थानीयको त अब केही छैन, अब स्थानीय त अब ड्रेन बन्ने भयो, खुसी हुनुहुन्छ उहाँहरू, अब कुनै बाधा अवरोध छैन। नत्र भने कति ठाउँ त फेरि अब मेरो यति जग्गा गयो, मेरो यस्तो भयो त्यो भन्ने हुन्थ्यो, तर यहाँ त त्यस्तो केही पनि छैन।
हो हो, यो भत्क्यो त्यो भत्क्यो भन्ने हो, उहाँहरूले त्यस्तो केही गुनासो गर्नुभएको छैन।
ड्रेन बन्दै गर्दा चाहिँ झन् खुसी हुनुहुन्छ र यहाँको स्थानीयवासी पनि आउनुहुन्छ। हिजो पनि निकै धेरैजना आइराख्नु भएको थियो, आज पनि आउनुहुन्थ्यो होला। अब त्यहाँ सोध्दै हुनुहुन्थ्यो, आज पानी त परिगयो,
हो हो, पानी पनि पर्यो होइन, तर यहाँ चाहिँ अब त्यस्तो हुन्छ नि, अब बाधा अवरोध छैन, एकदमै खुसी हुनुहुन्छ।
त्यस्तो केही छैन। हजुर एकदम
यस्तो भयो भने चाहिँ अझ यो काम गर्नलाई चाहिँ हौसला पनि मिल्ने होइन।
हजुर।
अब सुरुमै
जो अब धेरै करायो भने किचकिच गर्छ, त्यो किचकिच गर्नेकोमा चाहिँ फेरि यस्तो पनि हुन्छ है, अब सानो कुरा भनिदिइहालेँ, जो किचकिच गर्छ नि उसैको घरमा चाहिँ त्यो जानी जानी बिगारिदिएको जस्तो केही न केही तलमाथि बिग्रिरहेको हुन्छ क्या आफू, जति राम्रो बनाइदिन्छु भन्यो नि होइन, तर त्यो भगवान्ले नै हो कि न के हो, उसैकोमा चाहिँ झन् बिगारिदिइराखेको हुन्छ क्या।
है, त्यो नचाहँदा नचाहँदै पनि हजुर
अनि जो आनन्द छोडिदिन्छ, मतलबै गर्दैन, उसकोमा चाहिँ टक्क राम्रो बनिन्छ कि। यो चाहिँ मेरो काम गरेको अनुभव है।
है, धेरै ठाउँ गरिसक्नु भएको छ।
जो चाहिँ त्यहाँ छेउमै आएर उभिन्छ, मेरो चाहिँ बिग्रिएला भनेर बस्छ होइन, टिकटिक गरेको गरेको गर्छ, मेरो चाहिँ 2 इन्च जग्गा जाला भन्छ, उसकैमा चाहिँ झन् बिग्रिदिन्छ क्या।
अहिले ड्रेनकै काममा यो कतिौँ भइसक्यो?
योसँग 6वटा आउँछ यसपालि।
6वटा ड्रेनकै जिम्मा लिएर गर्नुभएको है।
हजुर,
अब यो ड्रेन सम्बन्धीको होइन जिम्मा चाहिँ तपाईँलाई नै हो कि के हो?
अब मलाई नै त म भन्दिनँ, तर पनि अब गर्नु पर्ने नै रहेछ अहिलेसम्म चाहिँ। अब हेरौँ भोलिको दिनमा चाहिँ अब कस्तो हुन्छ, तर अहिलेसम्म चाहिँ अब 6वटा यो कम्प्लिट हुन्छ।
हो, निरन्तर
यो कम्प्लिट हुँदाखेरि
6वटा होइन, यो वडा वडामा ठाउँ ठाउँमा हजुर
वडा 17, 11, अब यो 16, अस्ति हुन त 11 पऱ्यो स्वस्तिका चोक पनि 11 पऱ्यो, यतापट्टि 10 यता हजुर।
हो, 10 10 र 11 होइन, योसँग 6वटा ड्रेनको जिम्मेवारी पाइसक्नु भएको छ। अब हेरौँ यो पनि कसरी होइन सम्पन्न हुन्छ, कस्तो हुन्छ,
यो पनि अब कम्प्लिट भएर बुझाउनु पाउँदाखेरि र जुन सेटिङ खोल्दाखेरि त्यति बेला हुन्छ क्या आफूले गरेको आनन्दको काम चाहिँ होइन।
त्यतिखेर मात्रै फल प्राप्त हुन्छ।
त्यति बेला त्यो सेटिङ नखोलिन्जेलसम्म चाहिँ अब त्यति हुँदैन। जब सेटिङ खोलेर टक्क लु है तपाईँहरूको भनेपछि चाहिँ आनन्द हुन्छ।
ल हस्, धन्यवाद है जानकारीको लागि।
हस्, धन्यवाद।
पानीमा भिज्दै भिज्दै भए पनि जानकारी दिनुभयो।
हस्।
ल दर्शक महानुभाव, अहिले भर्खरै मैले यहाँ कुराकानी गरेँ होइन, प्रेम सरसँग कुराकानी गरेँ र अहिलेको अवस्था र स्थानीयहरू पनि खुसी नै हुनुहुन्छ र निकै लामो कुराकानी गऱ्यौँ, किनभने काम नभएको कारणले गर्दा पानी परिरहेको छ होइन। र यो चाहिँ उहाँले जिम्मेवारी पाएर गर्नुभएको चाहिँ छैटौँ यो ड्रेनको काम र यहाँ चाहिँ आवश्यक पनि थियो होइन। यहाँ यतापट्टि पानीको भल पसेर यति राम्रो संरचनालाई बिगार्ने सम्भावना पनि थियो र यो सँगै बाटो पनि अब ड्रेन बनेपछि बाटो पनि राम्रो हुनेछ र अहिलेको अवस्था र आजलाई चाहिँ यति नै जानकारी दिएँ होइन। बहुभाषिक पाठशाला अहिले बन्द छ, घुम्न आउनेहरू पनि अहिले नआइदिनु होला, यो काम सम्पन्न भएपछि आइदिनु होला भन्दै यहाँ सामानहरू सबै यहीँ छ। भोलिदेखि चाहिँ सेटिङ हुन्छ होला, आज पानी निरन्तर छ भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्कार।